नमस्कार दर्शकवृन्द, म यो भिडियोमा यहाँहरूलाई विवाहपछि भाग्योदय हुने व्यक्तिको रेखाको हातको रेखाको बारेमा बताउन गइरहेको छु। यदि कोही महिला पुरुषको विवाह रेखा कान्छी औँलाको मुनतिरबाट निस्किने रेखा यदि अगाडि बढेर सूर्य पर्वत यानि कि साइली औँलामा भएको सूर्य रेखालाई छुन्छ भने त्यस्ता महिला पुरुषको भाग्योदय विवाहपछि हुन्छ। विवाहपछि उनीहरूले मान सम्मान, समाजमा प्रतिष्ठा प्रसिद्धि पाउँछन् र हरेक मनोरथ पुरा हुन्छ। त्यसैगरी यदि भाग्य रेखा चन्द्रमा पर्वतबाट निस्केर शनि पर्वतसम्म गएको छ भने यस्ता व्यक्तिको पनि विवाहपछि नै भाग्योदय हुन्छ र उनीहरूले सोचेको आफ्नो कार्यमा सफलता पाउँछन्, समाजमा मान समृद्धि पाउँछन्। हवस् त यो भिडियोमा यति नै। मेरो भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनु होला तथा यहाँहरूले जान्न खोजेको मलाई कमेन्ट गरेर जानकारी।